प्रश्न छ, जीवन विज्ञानको नारा अथवा जीवन विज्ञानमा जुन कुरा लेखिएको छ, सुख, शान्ति र समृद्धि, त्यसको राष्ट्र व्यवस्थापनसँग के सम्बन्ध छ? मानव इतिहास हेर्ने हो भने जहाँ जहाँ झन्झट समस्या देखा परे, जहाँ जहाँ युद्धहरू आए, कलहहरू आए, अशान्तिहरू भए, जहाँ विकास भएन, जहाँ प्रगति भएन, ती मोडहरू हेर्ने भने तिनमा तीनवटा कुरा देखिन्छ। पहिलो के देखिन्छ? दुःख। जहाँ जहाँ दुःख छ, जहाँ जहाँ व्यक्तिले वा राष्ट्रले दुःख अनुभव गरे, त्यहाँ त्यहाँ प्रगतिमा बाधा सुरु भयो र मानव जीवनले कुनै महत्त्वपूर्ण कुरा अनुभव गर्न पाएन। दुःख जीवनमा आउँछन्, तर दुःखलाई निवारण गरेर अगाडि बढ्न सिक्नुपर्छ। त्यो विगतको इतिहास हेर्ने हो भने दुःखबाट गहिरो पाठ सिकेको देखिँदैन। आजभन्दा 1000 वर्ष पहिले जुन दुःख थियो, त्यो दुःखको प्रकृति फेरियो होला। त्यतिखेर बाघ भालु बढी थिए होला, सर्पबिच्छी बढी थिए, बाहिरको अभाव बढी थियो होला। आज बाघ भालु छैनन्, तिनलाई हामीले चिडियाखानामा राखिदियौँ, तिनलाई विशेष व्यवस्था बनाएर राखिदियौँ। सर्पबिच्छीहरू छैनन्, चिसो तातोको व्यवस्था हामीले आफ्नै बनायौँ, भोजन पनि प्रचुर मात्रामा उपलब्ध छ। ती प्रकारका दुःख छैनन्। तर के मानव जीवनमा दुःखको कमी भएको छ? दुःख ठिकसँग हेर्ने हो भने मानव जीवनमा बढेको छ, कम भएको छैन। त बाहिरको कुरा सुध्रेर मात्रै दुःख सकिँदो रहन्छ। बाहिरको परिस्थिति फेरिएर मात्रै दुःख कहिले पनि फेरिँदैन। दुःख जतिको तति रहन्छ। मानव जीवनमा पनि यही लागू हुन्छ र राष्ट्रको जीवनमा पनि यही नै लागू हुन्छ। पहिलो, जहाँ जहाँ दुःख अनुभवमा आयो त्यहाँ त्यहाँ धेरै ठुल्ठुला समस्याहरू आए र सबै समस्याका, सबै युद्धहरू, सबै राजनीतिक क्रान्ति भनौँ वा प्रतिक्रान्तिको पछाडिको कारण दुःख हो। जब पनि व्यक्तिहरूले, समाजले, नागरिकहरूले दुःखको अनुभव गरे, प्रजाहरूले, तब तब कुनै न कुनै ठुलो प्रकारको विद्रोह प्रारम्भ भयो। दोस्रो, जहाँ जहाँ अशान्ति भयो, व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा वा राष्ट्रिय जीवनमा जहाँ जहाँ अशान्ति भयो, तब तब त्यो अशान्तिले धेरै ठुलो रूप लिएर एकदम विशाल नरसंहारको रूप लियो। एउटा देशले अर्को देशमाथि आक्रमण गर्ने, एउटा व्यक्तिले अर्को व्यक्तिलाई दबाउने, एउटा समूहले अर्को समूहलाई दबाउने प्रकारका धेरै ठुल्ठुला नकारात्मक घटनाहरू घट्न थाले। त अशान्ति कहीँ पनि छ भने व्यक्तिगत जीवनको व्यवस्थापन बिग्रिन्छ। तपाईँ अशान्त हुनुभयो भने नि तपाईँले कमाएको धनले तपाईँलाई केही गर्दैन, तपाईँका सम्बन्धले केही पनि गर्दैन, तपाईँको स्वास्थ्यले केही पनि गर्दैन, तपाईँभित्र एउटा गहन अतृप्ति आउँछ। त अशान्ति एउटा लक्षण हो, जसरी दुःख एउटा लक्षण हो कि यहाँ धेरै कुरा परिवर्तन गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनमा दुःख छ भने त्यो व्यक्तिले सुध्रिनुपर्छ र राष्ट्रिय जीवनमा राष्ट्रका नागरिकहरूले दुःख पाइरहेका छन् भने त्यो राष्ट्रले सिक्नुपर्छ कि यहाँनिर अब हामी सुध्रिनुपर्ने ठाउँ आयो। दुःख अनुभव गरिरहेका छन् नागरिकहरूले भने त्यो शासन व्यवस्था पनि टिक्दैन, त्यो राजनीतिक प्रणाली पनि टिक्दैन र ती व्यक्तिहरू पनि धेरै लामो सत्तामा रहन सक्दैन। अशान्ति छ भने पनि त्यही हो। त्यसकारणले म अशान्त छु भने मेरो जीवन यसरी चल्दैन, अब म प्रगतिमुखी कहिले पनि हुन्न। अशान्त व्यक्ति निरन्तर मेहनत गरिरहेको होला, तर त्यो मेहनतले कमाएको धन चाहिँ गलत ठाउँमा खर्च गरिरहेको हुन्छ। अशान्त व्यक्ति या त धनै आर्जन गर्न जान्दैन, अधिकतम बिमारी हुन्छ, चाहे त्यो शारीरिक रूपमा होस् चाहे मानसिक रूपमा, या अरूसँग झगडा गरेर बस्छ, या ऊ चाहिँ अवसाद, डिप्रेसन जस्ता नराम्रा समस्याहरूले घेरिएको हुन्छ, उसले प्रगति चाहिँ गर्दैन। त्यसै गरी कहीँ मेरो देशमा अशान्तिको आगो छ कि त्यसलाई हेरिराख्नुपर्छ।
र अशान्तिको आगो भड्किन थाल्यो भने अरू प्रहरी र सेना पठाएर निभायौँ भने तत्काललाई समाधान त हुन सक्छ, तर दिगो समाधान आउँदैन। जस्तो त्यो त कस्तो हो भने मेरो खुट्टामा घाउ छ भने मैले केही दिन त बाहिरबाट मलमपट्टि गरौँला, तर त्यो घाउ पुर्नका लागि मैले भित्रबाट भोजन, भित्रबाट औषधि, भित्रबाट पानी, भित्रबाट अक्सिजन त्यस्तै प्रकारको जन्माउन सिक्नुपर्छ, ताकि त्यो घाउ निको होस् र अर्को घाउ नबनोस्। होइन भने त्यो घाउले क्यान्सरको रूप लिन्छ, नासुर बन्न जान्छ। तेस्रो लक्षण हो विपन्नता। व्यक्तिगत जीवनमा विपन्नता छ भने व्यक्तिले एकदमै कमजोर अनुभव गर्छ र व्यक्ति एउटा अँध्यारो कुनामा खस्न थाल्छ। यदि राष्ट्रमा विपन्नता छ भने राष्ट्रको जीवनमा पनि त्यही नै कुरा हुन थाल्छ। विपन्नता सिधै मानव जीवनको मूल लक्ष्यसँग सम्बन्धित छ, उद्देश्यसँग सम्बन्धित छ, प्रयोजनसँग सम्बन्धित छ। प्रयोजन के हो? हरेक व्यक्ति चाहन्छ कि म जे मन लागेको छ त्यही खाउँ, जे मन लाग्छ त्यही भोग गरौँ, जे मन लाग्छ जस्तो मन लाग्छ त्यस्तै लुगा लगाउँ, मेरो लागि धन बाधा नबनोस्। हरेक व्यक्ति चाहन्छ कि मलाई जहाँ बस्न मन लाग्छ त्यहाँ बसौँ, जुन सुविधाका साथ बस्न मन लाग्छ त्यही सुविधाका साथ बसौँ। त्यो हरेक व्यक्तिको स्वतन्त्रताको विषय हो र यसैसँग विपन्नता जोडिएको छ। यदि विपन्नता छ भने व्यक्तिभित्र त्यो शक्ति नै हराउँछ क्या। विपन्नता के हो? शक्तिहीनता हो। त तीनवटा लक्षण व्यक्तिको जीवनमा देखियो भने सजग हुनु जरुरी छ। दुःख, अशान्ति र विपन्नता। केही बिग्रियो, मूलभूत रूपमा केही बिग्रियो, यसलाई अब सुधार्ने बाटोमा लाग्नुपर्छ। तत्काल सुधारका कदमहरू उठाउनु जरुरी छ। ती पनि आध्यात्मिक कदमहरू हुनुपर्छ, त्यो दिगो विकासका कदमहरू हुनुपर्छ। परिवारको जीवनमा पनि यही हो, राष्ट्रको जीवनमा पनि यही हो। कहीँ पनि दुःख देखिँदैछ, कहीँ अशान्ति देखिन्छ र कहीँ विपन्नता देखिन्छ भने बुझे हुन्छ कि अब मेरो राजनीतिक व्यवस्थाले, मेरा सोचहरूले काम गर्न छोडेछन्, अब म नयाँ ढङ्गले काम गर्नुपर्छ। अब एकदम यी लक्षण हुन्, यिनबाट समाधान आउँदैन, समाधान अलग तरिकाले खोज्नुपर्छ। तर यी लक्षण हुन् कि मैले प्रगति गरिरहेको छ कि छैन, देशले प्रगति गरिरहेको छ कि छैन। यिनको ठिक विपरीत भावमा गयौँ भने व्यक्तिले के खोजेको र राष्ट्रले के खोजेको थाहा हुन्छ। यसको विपरीत के भयो? दुःखको विपरीत सुख, अशान्तिको विपरीत शान्ति र विपन्नताको विपरीत के हो? समृद्धि। यही हो जीवन विज्ञानको नारा। दुःखले विकास रोकिदिन्छ, त्यस कारणले सुख। प्रगति रोकिदिन्छ, मानव आकांक्षालाई पुरा गर्न दिँदैन दुःखले। दुःख धेरै ठुलो पर्खाल बनेर आउँछ जीवनमा। व्यक्ति निसासिएको, गुम्सिएको अनुभव गर्छ, यस्तो अनुभव गर्छ मानव सासै फेर्न सकिरहेको छैन, त्यो अनुभवहरू आउँछ। त्यसकारणले कसरी सुख जन्माउन सकिन्छ, व्यक्तिले हेर्नुपर्ने राष्ट्रले हेर्नुपर्ने विषय हो। मेरा देशका नागरिकहरू सुखी छन् कि छैनन्? अब सुख के हो यसको विषयमा हामी चर्चा गर्दै जाउँला। आगामी श्रृङ्खलाहरूमा हामी यी विषयहरूलाई उठान गरौँला। संयुक्त राष्ट्रसङ्घले के भन्छ, राजनीतिक अभ्यासले के भन्छ, अध्यात्मले के भन्छ, भगवान रामले के गर्नुहुन्थ्यो, भगवान कृष्णले के गर्नुहुन्थ्यो, भगवान बुद्धका वाणीहरू कहाँनिर काम लाग्छन्, यी सबैलाई एक ठाउँमा राखेर हेर्नुपर्छ। शान्ति छ कि छैन? शान्ति फेरि एकदमै गतिशील विषय हो। एउटा त मैले सबैको मुखमा बिर्को लगाइदिएँ भने पनि शान्त देखिन्छ, मैले गएर मुखमा रुमाल कोचिदिएँ भने पनि व्यक्तिहरू शान्त देखिन्छन्, कानुन बनाएर मैले दबाएँ भने पनि शान्त देखिन्छन्, वा म चाहिँ तानाशाह जस्तो बनेर अरूलाई दबाउन खोजेँ भने पनि शान्त देखिन्छन्। तर यो शान्ति टिकाउ हुँदैन, किनभने मानव जीवनले एकदम प्रवाहमान शान्ति खोज्छु, यस्तो शान्ति जहाँ म स्वतन्त्र पनि छु, मेरो मनमा केही कुरो लुकाउनु पर्दैन, जहाँ वाक स्वतन्त्रता पनि छ, जहाँ म जे मन लाग्छ केही नियम कानुनको परिधिमा रहेर गर्न पनि सक्छु, मैले कुनै बाधा अनुभव नगरौँ, त्यो शान्ति हो। समृद्धि सामूहिक अभ्यासको विषय हो। यी तीनवटा कुरा सुख, शान्ति र समृद्धि जीवन विज्ञानको नारा हो। जीवन विज्ञानको मात्रै होइन, मानव जीवनको नारा हो। त्यसकारण देशको पनि नारा हो। ध्यान दिनु होला, यो जीवन विज्ञानको नारा भएको भएर देशको नारा भनिरहेको छैन म। देश धेरै ठुलो हो, जीवन विज्ञान सानो हो। तर सानो भए पनि के गर्नुहुन्छ, एउटा व्यक्तिलाई हेऱ्यो भने पुरै ब्रह्माण्ड चिनिन्छ, व्यक्तिलाई चिनेपछि आफूलाई चिन्यो भने ब्रह्माण्ड चिनिन्छ। त्यसै गरी हरेक व्यक्तिले जीवनमा सुख, शान्ति र समृद्धि खोज्न सिक्यो भने देशले पनि त सिक्छ नि। र देशले नसिकिकन व्यक्तिले पनि सिक्दैन। यिनीहरू एक अर्कामा निर्भर पर्ने विषय हुन्। त्यसकारणले स्वशासनबाट सुशासन जन्मिन्छ। बिना स्वशासन सुशासन कहिले पनि जन्मिँदैन। बिना अध्यात्म न सुख जन्मिन्छ, न शान्ति जन्मिन्छ, न समृद्धि जन्मिन्छ। समृद्धि भएन भने के हुन्छ हेर्नुहोस् त, आज जे भइरहेको छ त्यही हुन्छ कि यहाँ त जागिरको अवसर छैन, यहाँ त कमाउनै सकिएन, यहाँ त आफ्नो पेट पाल्न पनि गाह्रो भयो, धन बचाउन पनि सकिएन, धन कमाउन सक्ने बचाउन सक्ने ठाउँमा जानु पर्यो, मलाई जे मन लाग्छ जसरी मन लाग्छ त्यसरी काम गर्न पाइनँ मैले, यहाँ त्यस्तो काम दिने देशमा जानु पर्यो भन्न थाल्छन् हाम्रा नागरिकहरूले र हाम्रा विमानस्थलहरूमा, एयरपोर्टहरूमा लाम लाग्न थाल्छन्, जुन आज भइरहेको छ। यो ease of doing business survey हुन्छ हरेक वर्ष, भनेको व्यवसाय गर्न कतिको सहज छ भने, त्यो व्यवसाय गर्न कतिको सहज छ भन्ने स्वतन्त्रताको विषय त हो नि। हरेक व्यक्तिले आफूले चाहे अनुकूलको व्यवसाय गर्न पाउनुपर्छ, केही कानुनको दायरामा रहेर। अब त्यो व्यवसाय गर्नमा समाज बाधा बन्यो भने वा त्यो देशको कर्मचारी तन्त्र बाधा बन्यो भने, ब्युरोक्रेसी बाधा बन्यो भने वा राजनीति तन्त्र बाधा बन्यो भने त्यहाँ व्यवसाय फस्टाउँदैन। त्यो खुलेर व्यवसाय गर्न पाउनु हरेक व्यक्तिको अधिकार हो, जसरी रोजगारी अधिकार हो। र रोजगारीको अधिकारको सुनिश्चितता गर्नका लागि व्यवसाय गर्ने अधिकारको सुनिश्चितता गर्नु पर्यो कि परेन? किन बिना व्यवसाय रोजगारी कसरी आउँछ? त्यसकारणले रोजगारीको ग्यारेन्टी गर भन्ने नारा लगाउने व्यक्तिले रोजगारदाताको स्वतन्त्रता र सुरक्षाको ग्यारेन्टी गर भन्ने नारा पनि लगाउन सिक्नु पर्यो, होइन भने प्रणाली चल्दैन। सुख, शान्ति र समृद्धि जुन व्यक्तिमा, जुन परिवारमा, जुन समाजमा, जुन संस्थामा, जुन देशमा हुँदैन, त्यहाँ कलह प्रारम्भ हुन्छ र त्यसले फेरि अशान्ति ल्याउँछ, फेरि दुःख ल्याउँछ, फेरि विपन्नता ल्याउँछ। यसरी हामी निरन्तर एकपछि अर्को दुष्चक्रमा फस्दै जान्छौँ। एकदम नयाँ ढङ्गले हेर्नु जरुरी छ र त्यो नयाँ ढङ्ग आफ्नो जीवनबाट सिक्नुपर्छ। जीवनको विज्ञानबाट यो नयाँ ढङ्ग सिक्नुपर्छ र बल्ल यो ढङ्ग पूर्ण हुनेछ, यो ढङ्ग अधुरो हुने छैन।